हेलो एभ्रिवान, कति राम्रो सुन्तला हो। यसरी पनि सुन्तला फल्छ र। हाई हाई, म चाहिँ यसो एउटा नर्मल भिडियो बनाउँदै सुन्तला बारीमा। आमामामामामामा, यस्तो दामी येल्लो के, आफै आफै। अनि यो आमामामामा सुन्तला, म सुन्तलाको भिडियो गर्दैछौँ ट्याक्क लाएर। Wow, original. मलाई फेरि बोल्नै आउँदैन के यो भ्लग बनाउँदाखेरि। यहाँ चाहिँ सुन्तलाको नै खेती गरेको रहेछ। यस्तो उत्रै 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 बोट के, फेरि ठिक्कको क्या, ठिक्क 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 ठिक्कको बोट क्या। अनि सुन्तला पनि यति ठुल्ठुलो हुन्छ कि, यति ठुल्ठुलो। आमामामामा, छि, म त कस्तो स्या स्या भनेको हो, हिँड्न नसकेर। आमामामा, सुन्तला कति रसिलो हो फेरि, यस्तो दामी के। आमामा, अहिले चाहिँ हाम्रो गाउँमा सुन्तला टिपिरहन्, अरू अरूको यहाँ पनि कहिले टिप्छ। यति फले कि सुन्तला, आमा यति फले। म चाहिँ जस्ट भिडियो मात्रै बनाउन आएको हो, त्यस्तो मेरो के अरे भ्लग नै चाहिँ होइन। यसो यो सुन्तला देखेर चाहिँ कस्तो भिडियो बनाउनु मन लाग्यो के साथीहरू। यसो मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आमामामामा, यस्तो पनि हुन्छ र। आमा, हे हे, अझै माथिसम्म छ त। ए, के विधिन लगाएको सुन्तला। आमामा, ए यति छ कि सुन्तला। आमा, म त यता माथि त नाको थुप्रै भएछ त, यति ठुल्ठुलो के। आमा, यो झन् कत्रो हो। कति त ल, म सुन्तला बारीभित्रै हराएँ के, कता हो कता हो, बाटै बिर्सेँ मैले। हाम्रो चाहिँ उ यता छ कि, उता ऊ त कतानिर पो छ क्या हाम्रो, तर यहाँबाट बाटो चाहिँ छैन रहेछ। म खास हाम्रो सुन्तला टिप्न आएको हो। यसो यो बगैँचा देखेर चाहिँ मैले भिडियो मात्रै बनाएको हो। यस्तो राम्रो कि आमा, ए आमा आमा आमा, उता पनि। ए भगवान्, मान्छेहरूले त धेरै प्रगति गरेछन् त। अब म यहीँबाट ओर्लिन्छु। आछु, शीत लागेर फेरि यति छिटो मोजा पनि फुकालिदिएँ मैले त। बाटो कता हो भन्ने कुरा मलाई थाहा छैन। यसो भिडियो गर्ने चक्करमा कता पसे पसे। आमामामामामामा, हे हे हे। तर यहाँ त एउटा नि खासै भुइँमा नखसेको क्या सुन्तला, कति राम्रो भएको त फेरि। यता अलिअलि खसेको रहेछ। हेर आमा, तर मैले त यतानिर सुन्तलै देखेको थिएन कि, सुन्तलै देखेको थिएन कि गाइजहरू। यस्तो झुप्पा झुप्पा पनि हुने के। आमा साथीहरू, म त भिडियो बनाउनै सकेन यो सुन्तला बारीभित्र। चिप्ल्यो भने एकैचोटि तल्लो गहिरोमा पुग्छ पुग्छ। आमामामामा। ए छि, यति सुन्तला बारीमा हिँडेर ल मलाई यति थाक्यो कि, माथि पुगेर आएको कि साथीहरू म।
हामी पहिला पहिला हो यो डाँडा डाँडामा दाउरा टिप्न जान्थ्यौँ कि, घाँस पनि काट्न जान्थ्यौँ जान त। आमा यस्तो बिरालोमा के यो पहेरामा चाहिँ हामी दिनकै घाँस काट्न आउँथ्यौँ, तर ऊ त्यो डाँडामासम्म पुग्छ कि। त्यो डाँडामा चाहिँ लाली गुराँसहरू सबै को उता चाहिँ सुन्तला टिपिरह, म चाहिँ यता भिडियो बनाउन आएको कि साथीहरू। आयो बाबा, यता पनि पसौँ न त है सर र एक राउन्ड। त्यति बोल्न त आउँदैन, यसो भिडियो चाहिँ बनाएको छु, हेरिदिनु होला। आ छि। यता चाहिँ अलि घाम नपरेको भएर होला अलि त्यति पहेँलो देखे होइन। सुन्तला चाहिँ पाक्न चाहिँ पाके तर त्यति पहेँलो चाहिँ देखे होइन, पाक्न चाहिँ पाके साथीहरू। तर यस्तो के लागेको होला, यस्तो कालो कालो किरा परेको त होइन फेरि साथीहरू। बोट भने तित्रो तित्रो छ। आमामामा, यता त झन् के हो र यस्तो बोट भने यत्रो यत्रो हा लटरम्मै। आमामामा, त्यो यता चाहिँ फाडे छैन रहेछ कि। अनि यता चाहिँ यस्तो सफा गरेको भएर कस्तो राम्रो आएको कि भिडियो चाहिँ। यता त फाडेकै छैन रहेछ साथीहरू, सायद नभ्याएर होला। भिडियो बनाएर साध्य छैन साथीहरू। सुन्तला त कति हो कति हो, यस्तो राम्रो राम्रो सुन्तलामा यो कालो कालो के लागेको यस्तो। त्यो बोटमा मात्रै कि फेरि अरू बोटमा त कस्तो राम्रो हो कि फेरि साथीहरू। छि, अब यस्तो जाडोमा चिसो पानीले खुट्टा धुनुपर्छ मैले। सर यहाँबाट चाहिँ भ्यू दामी देख्दो रहेछ, हिमाल पनि देख्दो रहेछ, दमौली बजार ठ्याक्क छेकिँदो रहेछ साथीहरू। यहाँबाट चाहिँ अलिअलि मात्रामा देखे, यही हो दमौली बजार यहीँ, तर त्यति देखे छैन सुन्तलाको बोटले गर्दा। ल भिडियो जति बनाए पनि पुग्दैन, मतलब यो सुन्तला बारीले भ्याउँदैन। यति नै साथीहरू, टाटा बाई बाई।